सम्पूर्ण साथीहरूलाई नमस्कार। आज चाहिँ हामी यो आल्का डाँडा कृषि फार्ममा हाम्रो यो ओखरको, दाँते ओखरको चाहिँ कलमी गर्दैछौँ। यसलाई कलमी कसरी गरिन्छ भन्ने कुरा चाहिँ सम्पूर्ण साथीहरूलाई जानकारी दिन चाहन्छु। विशेष गरी यो चाहिँ अब यो रुट स्टक भयो, यिनीहरू चाहिँ यो सबै यसलाई यहाँबाट काट्ने, यो काट्ने, यो काट्ने, यो काट्ने, अब यसलाई यहाँबाट काट्ने, यसलाई यहाँबाट काट्ने, यति गर्ने पहिला। अब यो सबै गर्नु छ हामीलाई चाहिँ। पहिला यो ग्राफ्टिङ टेप चाहियो। ग्राफ्टिङको लागि यो एउटा ग्राफ्टिङ नाइफ चाहियो, यो कैँची चाहियो। त्यसपछि ठुल्ठुलो काट्नु पर्यो भने चाहिँ यो आरी चाहियो। यति भएपछि हामीले साइनको लागि चाहिँ यो फलिरहेको दाँते ओखरको हाँगालाई लिएका छौँ। यो चाहिँ अब यसलाई कम्तीमा पनि एउटा बोटमा दुईटा हाँगा पर्ने गरी भन्नाले यहाँबाट चाहिँ यसलाई काट्नु पर्यो। र अब यसलाई चाहिँ यो कलमी गर्दाखेरि अलि नजिकबाट हेरौँ हामी। यहाँबाट चाहिँ सिधा सिधा कट दिन्छौँ यसलाई बाहिरको भागमा यो बोक्रालाई। र यसलाई चाहिँ अब हामी बिस्तारै यसलाई चाहिँ अलिकति खुल्ला बनाउँछौँ। यो अब हामीले जति पनि गर्न पनि मिल्छ यसलाई चाहिँ। यो कम्तीमा 1 इन्च चाहिँ हुनुपर्छ, नत्र यसको तलबाट आएको पानी लिनलाई गाह्रो हुन्छ। 1 इन्च जति चाहिँ यसरी यो खुल्ला गर्ने। यो चाहिँ ओखरकै रुट हो है, यो चाहिँ ओखरकै रुट हो। अब त्यति भएपछि हामीले अघि यो रेडी बनाएर राखेको यो एउटा, यो एउटा, दुईवटा आँखा छ यसमा। अब हामी यसलाई चाहिँ यो नापेर यति भयो भने हामीलाई पुग्छ। भनेपछि यसलाई चाहिँ तयार गरौँ। यो चाहिँ यसो गरिएन भने चाहिँ दाँते ओखर फल्ने सम्भावना कम हुन्छ। रुट चाहिँ ओखरकै चाहियो, अरू चाहिँ मिल्दैन। यसलाई चाहिँ यति गरेपछि यसको यो बाहिरको छिल्का अलिकति हटाइदिनुपर्छ। यो प्लास्टिक हुन्छ, यसले चाहिँ पानी लिन पाउँदैन। फेरि यहाँबाट पनि सबैतिरबाट पानी लियोस् भनेर यसो गरिएको। यो भयो। अब यो विषयमा काटेपछि यो सजिलोले जान्छ। ल हेर्नुहोस् है साथीहरू, यसलाई चाहिँ यहाँ ट्याक्क मिलाउनु पर्यो। यति भएपछि अब हाम्रो यो ग्राफ्टिङ टेपले चाहिँ यसलाई यहाँबाट हावा नछिर्ने गरी यसलाई बाइन्डिङ गरिदिनु पर्यो। र यो प्लास्टिक बेर्दाखेरि चाहिँ यहाँबाट हावा छिर्नु भएन, त्यही हिसाबले चाहिँ बेर्नु पर्यो यसलाई यो टेप लगाउँदाखेरि। यसलाई मजबुतले यसरी बाँध्नु पर्यो ताकि यहाँबाट चाहिँ हावा नछिरोस्। यति भएपछि अब यति भयो, हाम्रो यो माथि खुल्ला छ, यो चाहिँ बिचमा खाली हुन्छ। त्यो भएर यसलाई हावा नछिर्नको लागि यस्तो एउटा प्लास्टिकको थैलाले यसैको माध्यमले बाँधे नै हुन्छ। यसलाई चाहिँ यहाँबाट बाँध्ने। यो चाहिँ यसो गर्नाले चाहिँ यहाँ तलबाट पनि हावा छिर्दैन र यो समयभन्दा अगाडि नै पालुवा पनि हाल्छ यसमा। यो चाहिँ यति गरियो भने दाते ओखर चाहिँ बनाउन सकिन्छ। हस्, धन्यवाद, नमस्कार।